चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीको मेलाको स्टलमा आउने क्रममा अहिले आरती एग्रिटेक प्राली जुन चाबेलको मित्र पार्कमा रहेको आरती एग्रिटेक प्रालीले पनि यसमा स्टल राखेको छ। यहाँ यसका सञ्चालक आशिष मैनाली मसँग हुनुहुन्छ। आशिषजी, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
हजुर, धन्यवाद।
यो आरती एग्रिटेक प्राली जुन चाबेलको मित्र पार्कमा रहेको छ, यो तपाईँको कम्पनीले के के प्रडक्ट गरिरहेछ?
हामीले फर्स्ट अफ अल प्रोडक्सन भन्दा पनि हामीले इम्पोर्ट गरिरहेको छौँ अहिले चाहिँ, र हामीसँग भएको चाहिँ अहिले दानादार मल मात्र छ। त्योसँग हामीसँग ट्याब्लेट र लिक्विड फर्ममा पनि छ र यो चाहिँ हामीले थाइल्यान्डबाट आयात गरेका हौँ।
यो दानादार मलको विशेषता के हो?
यो दानादार मल तपाईँको प्राँगारिक मल हो, अर्थात् तपाईँको अर्ग्यानिक फर्टिलाइजर भन्छ। यो चाहिँ तपाईँको एनपिके जुन चाहिँ तपाईँको एउटा मलमा चाहिनुपर्ने बेसिक कुरा हो, त्यो सँगसँगै हाम्रो अर्को 13वटा एलिमेन्ट्स माइक्रोन्युट्रिएन्टहरू छ र यसमा चाहिने माइक्रो अर्ग्यानिजमहरू राखेर हामीले यसलाई अर्ग्यानिक फर्टिलाइजर बनाएका छौँ।
वण्डरको इगल भनेर ब्रान्डमा बजारमा ल्याउनु भएको छ, यो कति कति साइजको छ?
यो हाम्रो 1 किलो, 10 किलो र 25 किलोको लागि छ अहिलेको लागि, र तपाईँको भोलि भविष्यमा भयो भनेदेखि हामीले यसलाई अरू पनि प्याकेजिङमा लिएर आउन सक्छौँ।
यसको विशेषता के हो?
यसको विशेषता भनेको तपाईँको अर्ग्यानिक मलको अथवा हाम्रो ब्रान्डको विशेषता भनेको तपाईँको यसले के गर्छ भन्दा माटोमा फर्स्ट अफ अल यसले फर्टाइल गर्छ होइन। फर्टाइल गरिसके पछाडि जुन माटोलाई चाहिने माइक्रोन्युट्रिसनहरू हुन्छ, माइक्रोन्युट्रिसनहरू दिन्छ र उर्वरता भन्छौँ नि हामी, उर्वरता गर्ने काम गर्छ र जुन प्लान्टलाई चाहिनुपर्ने न्युट्रिसन चाहिँ यसले सोइलबाट चाहिँ प्लान्टलाई दिइरहेको हुन्छ। यो 13वटा तत्त्व तपाईँको एनपिके भनेको नाइट्रोजन, फोस्फोरस, पोटासियम भयो, त्यो सँगसँगै अर्को 13वटा तत्त्व छ, जस्तो तपाईँको भनौँ न म्याग्नेसियम भयो, सिलिकन भयो, आइरन, कपर, जिङ्क, बोरोनहरू छ होइन, मोलिबिडियम, यिनीहरू नै राखेर चाहिँ हामीले बनाएको छ, जुन चाहिँ तपाईँको प्लान्टलाई चाहिने एसेन्सियल भन्छौँ, त्योबाट चाहिँ यो फर्मुलेट भएको छ।
अब 1 केजी, 5 केजी, 10 केजी र 25 केजीको प्याकेटमा बजारमा ल्याउनु भएको छ। 1 केजीले कति क्षेत्रफलसम्मलाई पुग्छ अथवा कति उसको लागि पुग्छ?
यो तपाईँको हामीले 1 केजी भन्दा पनि हामीले तपाईँको रोपनी कट्ठा र बिघाको हिसाबले गरेको छौँ होइन। र तपाईँको यो पनि बाली नाली हेरेर हुन्छ, तपाईँको फलफुलको लागि एउटा छ, धान बालीको लागि अर्को हुनसक्छ, तरकारीहरूको लागि अर्को छ, फुलहरूको लागि अर्को छ। तर हामीले तपाईँको यो एकचोटिमा चाहिँ एक रोपनीमा केही नभए पनि तपाईँको 10 किलो चाहिँ माटो तयारी गर्नुपर्ने एउटा चरणमा चाहिँ त्यो हुन्छ। त्यसले गर्दा तपाईँको भनौँ न एउटा बालीलाई तपाईँले दुईचोटि अथवा तिनचोटि मल हाल्नुभयो भनेदेखि चाहिँ तपाईँको एक रोपनीलाई लगभग तपाईँको तिनचोटि गर्दाखेरि तपाईँको 20देखि 25 किलोसम्म चाहिँ तपाईँको त्यति भए पुग्ने चाहिँ छ एउटा।
यो अर्ग्यानिक फर्टिलाइजर छ जुन यो केमिकल फर्टिलाइजरलाई चाहिँ विस्थापित गर्ने, अब अर्ग्यानिक फर्टिलाइजरले उत्पादनमा कतिको फरक पार्छ?
यस्तो छ, हामीले यो केमिकल मललाई विस्थापन गर्ने भन्दाखेरि पनि यो अर्ग्यानिक मलको पनि एउटा तपाईँको भनौँ न डिमान्ड छ। हामीले अरू कुनै मललाई चाहिँ विस्थापन गर्न आएका होइनौँ। हामीले चाहिँ तपाईँको यसको आफ्नो डिमान्ड छ। जसरी किसानहरूले तपाईँको केमिकल मल पनि प्रयोग गरिरहनु भएको छ, तर केमिकल मलमा मात्रै सबै न्युट्रिसन हुँदैन। केमिकल मलमा पनि तपाईँको एउटा कि त दुईवटा मात्र प्लान्टलाई चाहिने तत्त्वहरू हुन्छ, अरू तत्त्वहरू केमा हुन्छ भन्दा अर्ग्यानिक मलमा हो। त्यसले गर्दाखेरि यो केमिकल मलसँगै तपाईँको हाल्दाखेरि चाहिँ अझ तपाईँको बेस्ट रिजल्ट चाहिँ आइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले केमिकल मल 100% कसैले केमिकल मल प्रयोग नगरिकन 100% अर्ग्यानिक मात्रै गर्नुहुन्छ भने ठिक छ, तर यो चाहिँ तपाईँको यसमा न्युट्रिसन भएको कारणले गर्दाखेरि चाहिँ केमिकल मल हालिरहेको माटोमा चाहिँ केमिकललाई कम गरेर यसलाई पनि चाहिँ तपाईँको प्रयोगमा ल्याउन सकिन्छ।
ए, भनेपछि केमिकल विषादीहरू प्रयोग गरिरहेको ठाउँमा पनि यो अर्ग्यानिक फर्टिलाइजर हाल्न सकिन्छ?
हाल्न सकिन्छ, तर मात्रा मिलाएर हाल्नुपर्ने हुन्छ। जस्तो तपाईँको 100% केमिकल छ भनेदेखि केमिकलको मात्रा तपाईँको 30-40% घटाएर अर्ग्यानिकलाई 30-40% हामीले त्यसमा चाहिँ मिसाएर गऱ्यौँ भनेदेखि चाहिँ तपाईँको राम्रो हुन्छ। किनकि तपाईँको माटोमा धेरै जसो केमिकल कम्पोनेन्टहरू बढी छ, एसिडिक बढी हुन्छ होइन। त्यसलाई हामीले 100% निल गरेर चाहिँ अर्ग्यानिक मात्र हाल्दाखेरि रिजल्ट पनि नहोला भनेर चाहिँ त्यो मिलाएर हाल्नुपर्ने हुन्छ।
यो प्राँगारिक मलको अवधारणा ल्याउनु भएको छ, 1 केजी, 5 केजी, 10 केजी, 25 केजीको, यसको मूल्य कति पर्छ र कहाँ कहाँ पाइन्छ भनिदिनुहोस् न।
यस्तो छ, अहिले चाहिँ हामीले काठमाडौँ अधिराज्यमा चाहिँ हामीले दिइरहेको छौँ। अहिले काठमाडौँ बाहिर बिस्तारै हामी विस्तार गर्ने क्रममा छौँ। काठमाडौँमा तपाईँको रिटेलमा तपाईँको 1 किलोको लगभग तपाईँको 75 रुपियाँ पर्छ। तपाईँको 10 किलोको चाहिँ हामीले लगभग तपाईँको 10 किलोको 650देखि 675 रुपियाँ चाहिँ रिटेलमा पाउनुहुन्छ र तपाईँको 25 किलो तपाईँले 1500 रुपियाँ चाहिँ तपाईँको पर्न आउँछ 25 किलो ब्यागको चाहिँ।
यो काठमाडौँमा मात्रै छ तपाईँको शाखा कार्यालय, अन्य जिल्लाका किसान व्यवसायीहरूले अर्डर गर्नु पर्यो भने कहाँ सम्पर्क गर्ने?
अहिले चाहिँ उहाँहरूले हामीलाई फोन मार्फत अर्डर गर्दाखेरि हामीले ट्रान्सपोर्टमा हालेर उहाँलाई प्रोभाइड गरिरहेका छौँ। अब बिस्तारै हामी चाहिँ तपाईँको भनौँ न काठमाडौँबाट हामी चितवनमा छौँ होइन, चितवनबाट अब हामी बिस्तारै बिस्तारै अरू ठाउँमा पनि जाँदैछौँ। त्यहाँ पनि हामीले लोकल एग्रोभेटसँग कुराकानी गर्दैछौँ होइन। अब हामी काठमाडौँबाट त्यहाँको लोकल एग्रोभेटलाई हामी प्रोभाइड गर्छौँ मल र उहाँहरूले आफ्नो नजिकैको उसबाट लिनुपर्ने हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.